एक्कासी हामी थाहा पायौँ कि जब पेट दुख्यो अनि थाहा पायौँ कि यसको पेटमा बच्चा छ, जबकि भिडियो एक्सरे गर्दाखेरि डाक्टरले भन्नुभयो कि पेटमा बच्चा छ भनेर।
हजुर,
एक्कासी भुरी गाउँबाट हस्पिटलमा लग्दा लग्दै बाटैमा बच्चा भयो। त्यतिखेर हामीलाई थाहा भयो कि नानीको पेटमा बच्चा छ भनेर।
के थाहा पाउनु भयो तपाईँ?
केही पनि थिएन, त्यो जस्तो बच्चा खेल्छन् त्यस्तै गरी खेल्ने, दुगुर्ने, केही त्यस्तो केही न पेट देखिने न केही पनि थिएन। जस्तो हामी खान्थ्यौँ त्यस्तै त्यो पनि खान्थे, त्यस्तो केही देखेन, न त्यसको भुँडी देख्यो न केही, छाती र पेट बराबर देखियो। हामीले सोच्यौँ कि त्यो मोटाउन लागेछ भनेर। यो वैशाखको समयमा भएको अरे, घरमा कोही नहुँदाखेरि भएको अरे। अब त्यस्तो हामी घरमा न मम्मी न बुवा कोही पनि नभएको बेला आएर जबरजस्ती घाँटी बुझ्यो र मुख बुझ्यो अरे, त्यो जबरजस्ती गर्यो बलात्कार अरे। अब कसैलाई भनिस् भने तँलाई मारिदिन्छु भनेर भन्यो। हजुर, यही गाउँको हो, हामीले नाताले ठुलो बुवा भन्थ्यौँ, तर हामीले त्यस्तो सोचेनौँ कि यो मान्छे गलत तरिकाले हेर्दैछ भनेर।
हजुर,
एक्कासी थाहा भयो कि यस्तो रहेछ भनेर। भएछ, दुईवटा छोरी छन् त्यसको पनि, तर हामीले सोचेकै थिएनौँ यो मान्छेको नियत खराब छ भनेर। आउँदा आउने बस्ने कसैलाई भनिस् भने तँलाई म मारिदिन्छु भनेको थियो अरे। हामीले भन्यौँ कि भन, अहिले भनिनेस् भने पुलिस बोलाएर तँलाई पिट्छन् अनि खान्छेस् भन्यौँ।
हजुर,
अनि त्यो पुलिसको डरले भनी कि यसको बच्चा हो, मणिरामको बच्चा हो भनेर भनी। भन्दाखेरि मेरो हो भनेर भन्यो अरे सिधै, मेरो बच्चा, हजुर मेरो बच्चा हो भनेर भन्यो अरे त्यो।
मणिरामले।
वर्ग जस्तो मान्छे अब हामीले त अब ठुलो मान्छे जस्तै मान्यौँ।
मलाई त के गर्छ, त्यसलाई कहिल्यै नछोड्ने, त्यसलाई जिन्दगीभर त्यही जेलमै सडाउने, कुहाउने। अहिले हामीसँग भयो, अर्को दिन अरूसँग होला, त्यसलाई छोड्यो भने त्यसलाई त छोड्दै नछोड्ने, त्यसलाई त जेलमै राख्ने हो।
दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 मा निकै नै दुःखलाग्दो घटना घटेको छ, जहाँ 41 वर्षीय पुरुषले तिनी 13 वर्षीय बालिकालाई करणी गरेर अहिले उनले एउटा बच्चा पनि जन्माएकी छन्। आखिरमा त्यो बच्चा के तिनै पुरुषको हो त? र यो घटना कसरी घट्यो र किन घट्यो, यसको सबै जानकारी हामी यसै भिडियोमा गराउनेछौँ। अब लागौँ तिनै पीडित 13 वर्षीय बालिकाको आफन्ततर्फ।
दर्शकबिन नमस्कार। यतिखेर हामी छौँ बर्दिया जिल्लामा। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 6 को यो खोखरपुरमा छौँ। दर्शकबिन, यहाँ चाहिँ 13 वर्षीय बालिकामाथि बलात्कार भएको छ। हेर्नुहोस्, यसै गाउँका खोखरपुरका 41 वर्षीय मणिराम चौधरीले 13 वर्षीय बालिकालाई चाहिँ जबरजस्ती बलात्कार गरेका छन्। हेर्नुहोस्, अहिले तिनी बालिकाले एउटा बच्चाको जन्म दिएकी छन्। आज बच्चा जन्मेको 3 दिन भएको छ। हेर्नुहोस्, यसै घरकी 13 वर्षीय बालिका हुन्। हामीसँग आज हुनुहुन्छ उहाँको दिदी र उहाँको भाउजू हुनुहुन्छ। हामी आज यस विषयको बारेमा चाहिँ कुराकानी गर्न गएका छौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम कविता चौधरी।
हजुरको नाम?
मेरो नाम भौनी थारू।
हेलो, तपाईँ चाहिँ जुन बालिकाको दिदी है, तपाईँहरू कति बहिनी हुनुहुन्छ?
हजुर, हामी दुई बहिनी।
दुई बहिनी। तपाईँ जेठी, उहाँ चाहिँ कान्छी।
हजुर,
ठ्याक्कै यो घटनाको बारेमा अलिकति भन्नुहोस्, के कसरी घट्यो भन्यो।
हामीलाई त्यस्तो त केही थाहा भएन यसमा बच्चा छ के भयो भनेर, तर एक्कासी हामी थाहा पायौँ कि जब पेट दुख्यो अनि थाहा पायौँ कि यसको पेटमा बच्चा छ, जबकि भिडियो एक्सरे गर्दाखेरि डाक्टरले भन्नुभयो कि पेटमा बच्चा छ भनेर।
हजुर हजुर,
एक्कासी भुरी गाउँबाट हस्पिटलमा लग्दा लग्दै बाटैमा बच्चा भयो। त्यतिखेर हामीलाई थाहा भयो कि नानीको पेटमा बच्चा छ भनेर, नत्र हामीलाई त्यस्तो केही थाहा नै थिएन कि।
थाहा छैन। ठ्याक्कै तपाईँले कहिले थाहा पाउनु ठ्याक्क भन्नुहोस् न।
ठ्याक्क हामीले त त्यो जब कि बच्चा जन्मिँदाखेरि थाहा भयो,
आज बच्चा जन्मको कति दिन भयो? आज 3 दिन भनेपछि ठ्याक्क बच्चा जन्मेको दिन थाहा पाउनु भयो कि लगभग अगाडि नै थाहा पाउनु भयो?
3 दिन भयो। हजुर, पेट दुख्दाखेरि थाहा भयो, भुरी गाउँ लग्यौँ त्यतिखेर थाहा भयो कि पेटमा बच्चा छ भनेर, नत्र हामीलाई केही थाहा थिएन कि बच्चा छ पेटमा भनेर, केही थाहा भएन हामीलाई।
हजुर, जस्तै नानीको पेट दुखी नानीले भनिन् होइन, त्यसपछि तपाईँ चेकअपलाई कहाँ लानुभयो?
हजुर, भुरी गाउँ।
रुघीमा बर्दा लानुभयो।
हजुर
लगभग चेकअप पछि त्यहाँ थाहा भयो कि बच्चा पेटमा छ भन्ने कुरा भयो।
हजुर,
त्यसपछि कति दिनपछि बच्चा जन्मियो त?
त्यही दिन 16 गतेको दिनै जन्म्यो।
जुन दिन पेट दुख्यो त्यही दिनै बच्चा जन्मियो।
हजुर,
त्योभन्दा अगाडि केही थाहा पाउनु भयो तपाईँले?
नै केही थाहा भएन हामीलाई।
किनभने चाहिँ लगभग 9 महिना त पेटमा त बच्चा त रह्यो होला नि त। 9 महिनापछि त जन्म हुन्छ नि त बच्चाको त आमाको।
हजुर हजुर,
अब 9 महिना बिचमा तपाईँहरूले के थाहा पाउनु? लगभग कुनै पेटको आकार बढ्ने लगभग हरेक कुराहरू के थाहा पाउनु भयो तपाईँ?
केही पनि थिएन, त्यो जस्तो बच्चा खेल्छन् त्यस्तै गरी खेल्ने, दुगुर्ने, केही त्यस्तो केही न पेट देखिने न केही पनि थिएन हाम्रो।
केही पनि थिएन त्यस्तो?
हजुर, केही पनि देखेन, केही पनि नै, केही नै।
खानेकुरामा त्यस्तो केही पनि थिएन समस्या?
जस्तो हामी खान्थ्यौँ त्यस्तै त्यो पनि खान्थे। त्यस्तो केही देखिएन, न त्यसको भुँडी देखियो न केही, छाती र पेट बराबर देखियो। हामीले सोच्यौँ कि त्यो मोटाउन लागेछ भनेर, तर
भनेपछि केही बदलाव त आयो नि त।
आयो, आउनु त आयो।
अलि मोटो हुनुहुन्थ्यो, अलि मोटो कार लगभग शरीरहरू अलि सुन्निएको जस्तो देख्नुहुन्थ्यो।
सुनेको भन्दा नि अब हाम्रो विचारमा के गयो कि त्यो मोटाउन लागेछ भनेर सोच गयो हाम्रो।
हजुर,
अब त्यस्तो बच्चामा को गर्भवती छ भनेर पनि त्यस्तो केही शङ्का गरेनौँ हामीले कि भर्खरको बच्चा अब मोटाउन लागेछ भनेर गयो हाम्रो दिमागमा। त्यस्तो चाहिँ केही भएन नै।
केही गर्नु भएन। भनेपछि एक्कासी पेट दुखेपछि लगभग चेकअपमा गर्न लगिसकेपछि त्यसपछि त्यही दिनै चाहिँ उहाँले चाहिँ बच्चा जन्माउनु भयो।
हजुर हजुर।
ठ्याक्कै यो उहाँलाई चाहिँ कसले चाहिँ गरेको रहेछ, जबरजस्ती कहिलेको गरे समयहरू छ यो?
यो वैशाखको समयमा भएको अरे, घरमा कोही नहुँदाखेरि भएको अरे जब।
यसै घरमा
हजुर, यो पुरानो घरमा, यो त भर्खर बन्दै थियो वैशाखको महिनामा, पुरानो घर यहीँनिर थियो।
पुरानो घर कहाँनिर थियो लगभग? यहाँ अगाडि थियो।
हजुर।
ल ठ्याक्क के कसरी घट्यो अलि भनिदिनु यसको बारेमा।
अब त्यस्तो हामी घरमा न मम्मी न बुवा कोही पनि नभएको बेला आएर जबरजस्ती घाँटी बुझ्यो र मुख बुझ्यो अरे, त्यो जबरजस्ती गर्यो बलात्कार अरे। अब कसैलाई भनिस् भने तँलाई मारिदिन्छु भनेर भन्यो अरे। त्यस्तो बच्चालाई अब त्यसले डरायो होले मार्छ कि भनेर, अब त्यसले हामीलाई पनि भनिने, त्यसरी घट्यो यो घटना।
हजुर हजुर। भनेपछि तपाईँहरू घरमा कोही नभएको बेला, बुवा मम्मी तपाईँ नभएको बेला, कोही नभएको बेला चाहिँ यो पहिलाको पुरानो घरमा वैशाखको महिना होइन, दिउँसै हो?
हजुर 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 हजुर, दिउँसो अरे।
कति बजीतिर दिउँसो लाग्यो?
खै त्यो त हामीलाई थाहा भएन, त्यसरी भनेन, तर दिउँसोको काम हो अरे यो बलात्कार। अनि कोही घरमा कोही नभएको बेला भएको अरे यस्तो, त्यो मणिराम चौधरीले।
कसले गराएर रहेछ? ए कहाँको? ए यसै गाउँको हुनुहुन्छ उहाँ पनि?
हजुर, यही गाउँको हो, हामीले नाताले ठुलो बुवा भन्थ्यौँ।
ठुलो बुवा नाताले कि पर्ने ठुलो बुवा?
हजुर,
नातालै पर्ने ठुलो बुवा हो?
नाइ अब गाउँघरको नाताले।
गाउँघरको छिमेकी नाता ठुलो बुवा पर्ने।
हजुर हजुर।
पहिला आइराख्नुहुन्थ्यो यहाँ
यहाँ आइराख्ने बस्ने गर्नुहुन्थ्यो।
ठुलो भने बुवासँग राम्रो सम्बन्ध, दाजुभाइ सम्बन्ध होइन, आउनुहुन्थ्यो नि।
हजुर।
अनि त्यस्तो नजरले त तपाईँको बहिनीलाई पहिला त्यस्तो कहीँ योभन्दा पहिला बलात्कार गर्नुभन्दा त्यस्तो पहिला कहीँ भएको थियो कि एक्कासी भएको थियो?
अब खै त्यस्तो त थाहा भएन हामीलाई।
त्यस्तो नजरले कहिले हेरे जस्तो त्यो अनुभव भएन तपाईँलाई, महसुस भएन त्यसरी?
नै,
तपाईँसँग कस्तो प्रकारले बोल्नुहुन्थ्यो उहाँले?
हामीसित त राम्ररीसँग नै बोल्नुहुन्थ्यो बोल्न त, तर हामीले त्यस्तो सोचेनौँ कि यो मान्छे गलत तरिकाले हेर्दैछ भनेर।
हजुर,
एक्कासी थाहा भयो कि यस्तो रहेछ भनेर।
बोल्दाखेरि राम्रोसँग बोल्ने, तर चाहिँ तपाईँले चाहिँ महसुस गर्नु भएन कि त्यो मान्छेले यस्तो नजरले काहीँ मलाई हेरेछ कि भन्ने त्यस्तो तपाईँलाई महसुस भएन?
नै,
कसैलाई पनि भएन?
अह।
ठुलो बुवा पर्ने है।
हजुर,
जस्तै उहाँ चाहिँ कस्तो स्वभावको मान्छे हुन्छ, यो मान्छे हुनुहुन्थ्यो गाउँ समाजमा, यो चाहिँ यो ठाउँमा चाहिँ समाजको लागि कस्तो हुन्छ, सबैले चाहिँ राम्रो खालको व्यवहार गर्ने हुन्थ्यो कि जस्तो लगभग त्यस्तै खालको उटपट्याङ खालको मान्छेहरू जस्तै जस्तै बलात्कार हुँदा खालि ठाउँ ठाउँमा घटाइसके घटनाहरू त्यस्तै गर्छ हुनुहुन्थ्यो कि यस्तै पहिलोचोटि हो?
हाम्रो नानीसँग त्यस्तो गर्यो त्यसले। हजुर
जो मणिराम चौधरी जुन बलात्कारी भनेर राख्नुपर्छ नि, उहाँले चाहिँ अहिले विवाह गर्नु भएको छ छैन?
हजुर। भएछ, दुईवटा छोरी छन् त्यसको पनि, श्रीमती पनि घरै हुनुहुन्छ।
अनि श्रीमती कहाँ हुनुहुन्छ? अनि मणिरामले चाहिँ गरेको चाहिँ दोस्रो हो कि पहिलो बिहा?
यो पहिलो बिहा हो।
पहिलो बिहा उसको, जुन चाहिँ तपाईँको बहिनीमाथि चाहिँ नजर गाड्यो।
हजुर हजुर हजुर। तर हामीले सोचेकै थिएनौँ यो मान्छेको नियत खराब छ भनेर। आउँदा आउने बस्ने सधैँ आउँथ्यो, सधैँ आउँथ्यो, तर हामीले त्यस्तो नजरले हेरेनौँ।
सधैँ आइराख्ने?
हामीले
कति कुन कुन समयमा आउँथ्यो? ल कोही नभयो होला आउँथ्यो कि ल सबै मान्छे भयो होला आउने?
बेलुकातिर हामी सबै बसेको बेला आउने, बिहान आउने, फोन गर्ने त्यही हाम्रो आन्टीलाई।
आन्टीलाई?
हजुर।
आन्टी यहीँ बस्नुहुन्थ्यो?
नै, यहाँ नै, उता बठनपुर।
जस्तै यहाँ जो मणिराम चौधरी जो बलात्कारी भन्नु जो साँझ बिहान आउने भन्नुभयो नि तपाईँले, यहाँ आएर कस्तो खालको कुरा गर्नुहुन्थ्यो उहाँले तपाईँहरूसँग?
हजुर। हामीसँग त राम्रै कुरा गर्थे, बस्ने राम्रै कुरा गर्थे, त्यस्तो फोहोर कुरा केही गर्नुहुन्थेन।
हजुर,
हाम्रो नजरमा पनि त्यस्तो गएन कि यो मान्छे गलत छ भनेर। एक्कासी त्यस्तो भयो अचानक।
भनेपछि यहाँ चाहिँ मणिराम साँझ बिहान आइराख्ने होइन, तर चाहिँ तपाईँहरूसँग राम्रै सम्बन्धको कुरा गर्ने, तर चाहिँ तपाईँहरूलाई चाहिँ डाउट भएन कि जुन चाहिँ मेरै तपाईँको बहिनीमाथि उसले चाहिँ अब जस्तो कुदृष्टि नजरले हेर्दै भने तपाईँलाई थाहा भएन।
हजुर हजुर हजुर
एक्कासी चाहिँ उसले चाहिँ कोही नभएको समय चाहिँ जबरजस्ती गर्यो।
हजुर।
त्यसपछि गरिसकेपछि उसलाई चाहिँ धम्की दियो होइन तपाईँको बहिनीहरूलाई
कसैलाई भनिस् भने तँलाई म मारिदिन्छु भनेको थियो अरे।
भनेको थियो। त्यसपछि त्यो मान्छे चाहिँ घरमै थियो, कहीँ भागेन, कोही गएको छैन?
नै, घरमै थियो। त्यो बच्चा जन्मिसकेपछि पनि कोठामा कोही नभए बेला सुत्केरीसँग गएर किन भनिस् भनेर गाली गर्दै थियो अरे।
सुत्केरी भने तपाईँको बहिनीलाई
हजुर, ठ्याक्क नर्स गएर त्यो टोयलेटभित्र पस्यो अरे।
भनेपछि त्यो मान्छे त्यहाँ हस्पिटल पुगेको थियो?
हामीले फोन गरेर बोलायौँ, हजुर,
तपाईँले उहीँ बोलाउनु भयो भनेपछि तपाईँको बहिनीले हस्पिटल लगेपछि त्यो कुराहरू त्यहीँ हस्पिटलमै भन्नुभयो कि पछि भन्नुभयो?
त्यो भनेको पनि थिएँ नि।
हजुर
यी हामीले भन्यौँ कि भन, अहिले भनिनेस् भने पुलिस बोलाएर तँलाई पिट्छन् अनि खान्छेस् भन्यौँ।
हजुर
अनि त्यो पुलिसको डरले भनी कि यसको बच्चा हो, मणिरामको बच्चा हो भनेर भनी। अनि मणिरामलाई फोन गरेर हामीले भुरीगाउँ बोलायौँ।
हजुर
अनि गयो मान्छे, किन बोलाएको भनेर भन्दाखेरि यो बच्चा कसको हो भनेर सोध्यौँ अरे।
हजुर हजुर हजुर
म त थिएन, मम्मीहरू हुनुहुन्थ्यो। सोद्धाखेरि मेरो हो भनेर भन्यो अरे सिधै, मेरो बच्चा, हजुर मेरो बच्चा हो भनेर भन्यो अरे त्यसले।
मणिरामले। अनि मेरो बच्चा भनेपछि उसले स्वीकार्यो।
अगाडि भनेको थियो कि तपाईँहरूकै घरमा लग्नु, यसलाई सम्हाल्नु, जे गर्नुपर्छ मैले गर्छु भनेको थियो।
हजुर हजुर
तर मम्मीले केही मान्नु भएन। अनि आफ्नै घरमा लग सुत्केरीलाई भन्दाखेरि पनि नै म आफ्नो घर लग्दैन, तिमीहरूकै घर राख, बरु म जे गर्नुपर्छ म आफै गर्छु भन।
हजुर
अनि मम्मीलाई केही कुरा केही ऊ भएन। अनि पुलिस बोलाएर त्यसलाई पक्राउ गराए।
हजुर। भनेपछि मणिरामले के भन्नु, पुलिस केस नगर, तपाईँ आफ्नै घर लानुहोस्, त्यहाँ घर लाग्नु, त्यसपछि जे गर्नुपर्छ मैले गर्छु भन्ने कुरा उसले गर्यो।
हजुर हजुर
तर चाहिँ तपाईँहरू ल्याउनु भएन, पुलिस केस गर्नुभयो।
नै हजुर।
अहिले कहिले कहाँ छ नि मणिराम अहिले
अहिले मणिराम गुलेरिया।
पुलिस केसमा गुलेरिया इलाकामा छ होइन?
हजुर हजुर हजुर
भनेपछि अहिले चाहिँ उनी चाहिँ पक्राउ परेको अवस्थामा छ। अनि बहिनी कस्तो खालको स्वभावको हुनुहुन्थ्यो? बहिनी जुन 13 वर्ष तपाईँ भनिराख्नुपर्छ नि, कस्तो चाहिँ घरमै बस्ने, यता डाउँ यतातिर गुल्ने डुल्ने कस्तो खालको हुनुहुन्थ्यो
हजुर सबै हामी जस्तै।
तपाईँ जस्तै है?
हजुर, न त्यसलाई कहिले भमिट भएको देख्यौँ, म यो खाना खान्न भनेर कहिले पनि भनिनँ। जहाँ जान मन लाग्ने जाने बस्ने, जे खान मन लाग्यो खाने, त्यस्तो चाहिँ केही स्वभाव केही देखिएन।
भनेपछि कुनै पनि बिचमा केही थाहा भएन कि उनी चाहिँ गर्भवती छन् भन्ने कुरा कुनै पनि महसुस भएन त तपाईँहरूलाई?
अह, अब हामीले सोचाइ के भयो, यत्रो सानो बच्चा कहाँबाट बच्चा जन्माउँछ भनेर सोच भयो हाम्रो।
हजुर
हामी त अब सोच्यौँ कि अब सानो बच्चा त मोटाउँछ कहिलेकाहीँ, अब हजुर, अब हामीले त सोच्यौँ कि अब बच्चा हो मोटाउन लागेछ भनेर हामीले केही वास्तै गरेनौँ।
हजुर, मोटाउँछ। अब बढ्ने क्रममा
लास्टमा त झन् त्यसको पेटमा बच्चा रहेछ।
मोटाउनु लागेको त तपाईँले थपाउनु भयो, मोटाउनु लागेको।
हजुर,
जस्तै उहाँ चाहिँ मिन्स भइसक्नुहुन्थ्यो कि
हुन्थे।
मिन्स हुनुहुन्थ्यो होइन?
हजुर, तर हामीले सोद्धाखेरि अब त्यसको डरले हुन्छु भन्थे, त्यसलाई डर लाग्यो, त्यो बच्चा नाबालक बच्चालाई के थाहा अब बच्चा जन्मिन्छ भनेर।
भनेपछि तपाईँलाई चाहिँ ढाँटिरहेको थिएन उनले।
हामीलाई सबै हामी सोधिरहेको थियौँ त मिन सुन्छेस् कि।
अनि उहाँले चाहिँ मिन्स जस्तो तपाईँ मिन्स भयो, मिन्स त बिचमा रोकिन्छ त, बिरामी भयो भने त मिन्स रोकिन्छ नि त।
हजुर,
रोकेको त्यो अवस्थामा त अलिक कि मिन्स के गर्भवती पनि त मिन्स रोकिन्छ, मिन्स हुन्न। तपाईँले मिन्स हुन्छ भनेपछि बाइक कि घरभित्रै राख्नुहुन्छ, तपाईँ बाहिर राख्नुहुन्छ उहाँलाई? तपाईँको चलनमा के छ?
हामीले त्यस्तो बार्ने चलन छैन।
बाहिर चलन छैन, त्यही भएर भने सँगै भित्रै सुत्ने भयो, त्यही भएर चाहिँ थाहै भएन उहाँ चाहिँ मिन्स हुन्छ भने त भन्ने कुरा मात्रै गर्नुभयो।
हजुर हजुर, म मिन सुन्छु भनी अब हुन्छु भन्दाखेरि हामीलाई पनि केही वास्ता भएन।
तपाईँहरू विश्वासले हजुर, कोही वास्तै भएन, त्यहाँसम्म सोच्ने कुरा पनि भएन तपाईँहरूले।
हजुर हजुर
त्यस्तो घटना घटेछ भन्ने कुरा त्यहाँ सोच्ने कुरा पनि भएन। उहाँले चाहिँ नर्मल कुरा सोच्नुभयो, ठिक छ मिन्स हुन्छु र लगभग अलिक बढ्ने उमेर छ मोटाइ भन्ने कुरा मात्रै सोच्नुभयो तपाईँहरूले।
हजुर
खासै तपाईँले हेर्दाखेरि खासै त्यो अवस्था चाहिँ त्यति जटिल जस्तो देखिन्थेन,
नै
नर्मल मान्छे जस्तै हिँडडुल गर्ने खेल्ने। ठ्याक्कै म यहाँ भाउजूलाई जोड्न चाहेँ। जस्तै भाउजू, तपाईँले यस घटना विषय बारेमा तपाईँलाई कति के जानकारी छ होला यसको बारेमा?
मेरो त केही जानकारी छैन त्यस्तो।
हजुर
त्यही अब मोटाउन लाग्छिन्, अब हुर्किने केटाकेटी त मोटाउँछ नि त, अब त्यस्तै सोच्यौँ।
हजुर
अब नानीलाई हामीले त्यस्तो त्यस्तो हाम्रो केही थाहा भएन, नत्र हाम्रो घर जाने खाने आउने गर्ने हामीले पनि आउँथ्यौँ।
हजुर, भनेपछि खाने आउने बस्ने गर्नुहुन्थ्यो।
बस्ने सँगसँगै।
लगभग तपाईँ घर नजिकै छ त्यहाँदेखि,
यही हो मेरो घर, यही हो मेरो घर।
तपाईँले हेर्दाखेरि पनि कस्तो त्यस्तो गर्भवती जस्तो देखिनुहुन्थ्यो उहाँ?
नै नै केही देखेनौँ त्यस्तो, हामीलाई केही शङ्का भएन हामीलाई।
केही भएन, नर्मल मान्छे जस्तै नर्मल।
नै नर्मल मान्छेमा जस्तै देख्यौँ। अब एक्कासी यस्तो भयो नानीलाई, व्यथा लागिसकेपछि नानीले एकदम म जान्न म जान्न म जान्न भुँडी गाउँ जान्न भन्न लाग्थिन्।
हजुर,
अनि लैजाऊ सासू नानीलाई, अब के भयो लैजाऊ, छिटो लैजाऊ छिटो लैजाऊ भन्न लागेँ म त।
नानीलाई एकदम गाह्रो भयो भन्न आएको थिएन एकदम अवस्था,
एकदम गाह्रो भयो। अब हामीले त त्यस्तो सोचेनौँ, त्यही पनि हामीले पट्याएनौँ क्या, पट्याएनौँ त्यस्तो, पट्याउनु भएनौँ।
सोच्नु भएन, ए बताउनु भएन। हजुर हजुर
अनि यिनी त यस्तो भन्न लाग्छिन्, अब मिन्सो भएको छिन् कि भएको छैनन्, त्यो मिन्स नहुने जस्तो नभए जस्तो हामीले मान्यौँ, त्यो शङ्का गऱ्यौँ, अझ भएको छैनन् कि भनेर त्यस्तो शङ्का गरेर अनि नानीलाई जबरजस्ती त्यो के भन्छन् काटा
हजुर, ए हजुर, हस्पिटल लानुभयो, अटोमा राखेर लानुभयो।
अटोमा त्यो राख्यौँ अनि लगे।
हजुर,
अनि उहाँ लग्दा बित्तिकै नानी जन्मिसके फेरि।
हस्पिटल पुग्न बित्तिकै जन्मिने
त्यहाँदेखि त फेरि बेलुकातिर आएँ। अनि घर आएपछि त्यो ओहो हामीले त त्यस्तो त्यस्तो केही सोचेनौँ, यस्तो भएछिन् नानीले अब कसका हुन् भन्दाखेरि अब यसको मणिरामको हुन् भन्न लाग्यो मान्छे।
भनेपछि मणिराम थारूको उहाँको चाहिँ यो बच्चा हो भन्ने कुरा सबै कुरा उहाँले कसरी घट्यो घट्यो सबै बताइन्।
थारूको।
जस्तै तपाईँले मणिराम चौधरीलाई कसरी चिन्नुहुन्छ यो गाउँ समाजमा चाहिँ?
अब यहीँ हाम्रै गाउँको अब बर्गर हुन्,
भने गाउँको बर्गर,
गाउँको बर्गर हुन् सबै।
यो के यो ठाउँको बर्गर, बर्गर भनेको एउटा विशिष्ट व्यक्ति हो नि त।
यही हाम्रो
यो गाउँ समाजमा चाहिँ राम्रो खालको विकास गर्ने, राम्रो गाउँ समाजलाई राम्रो ल्याउने एउटा व्यक्ति हो नि त। अब त्यस्तो व्यक्तिले चाहिँ यस्तो गर्ला भन्ने तपाईँले सोच्नु भएको थियो?
नै त्यस्तो त हामीले सोचेनौँ। अब कुराकानी के अरे अब राम्रै कुराकानी गर्थे, अब छोरी जस्तै मान्थिन् यिनीहरूले, बुवा जस्तै मानिन्, त्यस्तो हामीले त केही सोचाइ भएन हेर्नुहोस्।
त्यस्तो सोच्नै कुरा भएन।
नै त्यस्तो
जस्तै गाउँ समाजमा तपाईँहरूसँग बोलचाली कस्तो थियो उहाँहरूको?
बोलीचाली त अब राम्रै थियो के अरे, अब त्यो काम परेको बेलामा मात्रै बोल्थिन् त्यो भान्जाले। अब हाम्रो भान्जा पर्छन्, बर्गर मणिराम हो।
बर्गर मणिराम तपाईँको भान्जा पर्ने, जस्तै भान्जा पर्ने म एउटा बर्गर जस्तो मान्छे,
अब यस्तै नाटापाटामा भान्जा पर्छन्। बर्गर जस्तो मान्छे अब हामीले त अब ठुलो मान्छे जस्तै मान्यौँ के।
गाउँको एउटा बर्गर त ठुलै हो नि त, एउटा यो गाउँ समाजलाई राम्रो विकास गर्ने, एउटा गाउँ समाजमा राम्रो खालको शिक्षा दीक्षा ल्याउने एउटा बर्गरै हो नि।
बर्गर सबै
जस्तै केही भयो भने त सबै बर्गरलाई सोध्नुपर्ने हुन्छ नि त। त्यस्तो व्यक्तिले चाहिँ यस्तो गर्ला भनेर सोच्नु पनि भएको थिएन तपाईँहरूले।
नै त्यस्तो केही सोचेनौँ हामीलाई यस्तो भयो।
जस्तै पनि अझ तपाईँको बहिनी चाहिँ यस्तो अवस्थामा पुग्नु भएको छ अहिले होइन, जुन चाहिँ जुन तपाईँको बहिनीको माथि चाहिँ जुन यहाँकै बर्गर भनिने तपाईँको ठुलबुवा भन्नुहुन्छ उहाँले, त्यस्तो हरकत गरेर चाहिँ अहिले बहिनी यो अवस्थामा पुगेको छन्। अहिले चाहिँ उहाँले चाहिँ बच्चा पनि जन्माएकी छन्, 3 दिन भएछ अहिले।
हजुर।
अहिले उहाँलाई चाहिँ इलाकाले चाहिँ उहाँ चाहिँ अब बर्दिया होइन, बर्दियामा छ नि, जीपर्कामा होला, बर्दिया जीपर्कामा चाहिँ जस उहाँलाई चाहिँ राखिएको छ।
बढीमा छ।
अब तपाईँ के चाहनुहुन्छ, जुन तपाईँको बहिनीमाथि जुन व्यक्ति, जुन बर्गर भन्ने व्यक्तिले चाहिँ यस्तो हरकत गरेको छ, उहाँलाई कस्तो के होस् भन्ने चाहनुहुन्छ तपाईँहरूमा के छ?
मलाई त के गर्छ त्यसलाई कहिल्यै नछोड्ने, त्यसलाई जिन्दगीभर त्यही जेलमै सडाउने कुहाउने। अहिले हामीसँग भयो, अर्को दिन अरूसँग होला, त्यसलाई छोड्यो भने त्यसलाई त छोड्दै नछोड्ने, त्यसलाई त जेलमै राख्ने हो।
जिन्दगीभरि सजाउने। जस्तै तपाईँको त्यसमा बहिनीको भविष्य पनि जोडियो, बहिनीले अब बच्चा जन्माउनु भयो, 3 दिनको छ, अब लालन पोषण पालनको कुरा पनि जोडियो नि त्यसमा त।
हजुर।
अब सबै कुराहरू चाहिँ अब बेहोर्नुपर्ने कुरा पनि त आयो नि त्यसमा त।
हजुर।
जुन पीडित अपराधी छ, जुन बलात्कारी छ, सबै कुरा उसले बेहोर्नु पनि पऱ्यो नि त। जब बच्चा जन्मिसकेपछि उसको लालन पालन सबै त बेहोर्नु पर्ने हुन्छ नि त, उसले बेहोर्नु पर्ने कुरा हो,
हजुर। बेहोर्नु पर्यो, बच्चालाई हेर्नु पर्यो।
जिम्मा लिनु पऱ्यो। तर चाहिँ उहाँलाई चाहिँ जन्मकैदको सजाय होस् भन्ने चाहन्छु त्यस्ता व्यक्तिलाई। किनभने भोलि नै गाउँ समाजमा अन्य तपाईँहरू अन्य छिमेकीमाथि पनि कुदृष्टि राखेको थियो होला, के थाहा, तपाईँले त महसुस गर्नु भएन, सायद तपाईँमाथि पनि राखेको थियो होला, थपाउनु पर्ने कुरा भएन, थपाउनु भएन होइन तपाईँले होइन, सायद तपाईँ बहिनीमाथि राखेर त लगभग त्यो घटना घट्यो नि त, त्यसपछि पो थाहा पायो यस्तो रहेछ भन्ने कुरा व्यक्ति।
नै। हजुर।
के भन्नुहुन्छ तपाईँ अन्तमा? तपाईँलाई धेरै दर्शकले हेरिराख्नु भएको छ, जुन घटनाहरू दिन प्रतिदिन यस्तो घटना घटिरहेको छ, जस्तै अब बाउलाई छोरीले गर्ने, छोरीले यस बलात्कार, हरेक कुराहरू त बलात्कार धेरै घटना छन् त, आमा छोराको धेरै सम्बन्ध, काका भतिजाको धेरै सम्बन्ध, जस्तो घटनाहरू घटेका छन्।
अब यस्तो त घटना यस्तो त गर्न पर्ने नहो के अरे, आमालाई त्यो आफ्नो छोरी जस्तो मान्छेलाई घटना गर्ने त भएन के अरे। अब खै तिनीहरूको सोच कता गइगयो, यस्तो घटना गरिहाले।
त्यस्ता खालको व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय होस्, गाउँ समाजमा चाहिँ भोलिका दिन अन्य महिला दिदीबहिनीमाथि चाहिँ यस्तो हरकत नगरियोस्।
त्यही त। अब यहाँको नानीले पनि त्यस्तो गर्दाखेरि केही सूचना दिएनन्। भन्न पर्ने हो के अरे, यस्तो मलाई यो मान्छे यस्तो गरे भनेर त भन्न पर्ने हो। नानीले पनि एकदम कराभन्दा करा लुकाइहालिन् के।
जस्तै नानीलाई चाहिँ दबाब आयो भन्ने कुरा गर्नुभयो, तँलाई मारिदिन्छु जस्तो धम्की आयो भन्ने कुरा, त्यही डरले सायद नानी 13 वर्षको नानीले सायद डरले सायद कुरा भन्न सकेन भन्ने
त्यही हुनाले हो कि के हो कि केही भन्न सकेनन्, नत्र त्यही बेला त्यस्तो भनिदिएपछि त यस्तो हुन्थ्यो कि हुन्थेन।
हुन्थेन।
अब के भन्ने, अब नानीले यहाँको नानीले सानो परिहालिन्, अब त्यहाँको भान्जाले बड्डा भइहालिन्। अब त्यहाँको बड्डा भएको बेलामा त्यही गल्ती भइगयो, एउटा यहाँको नानीको सानो नानीको नभनेर त्यही गल्ती भइगयो। अब के भनौँ, यताको पनि गल्ती उताको पनि गल्ती।
अब यताको त के भयो, नानी चाहिँ 13 वर्षको नानी, 13 वर्षको नानीलाई चाहिँ एउटा दबाब आयो। एउटा 13 वर्षको नानीले खासै के बुझ्ने हुन्छ र त्यस्तो दिमागमा त्यति भरिएको मेन्टली बुझ्ने खालको हुँदैन।
हो।
अब एकसँग मार्ने धम्की आएपछि उनले त्यही डर त्रासले गर्दा सायद नभनेको होला, त्यो कारणले गर्दा नभनेको होला
त्यही होला हुन पनि। अब जति धम्की दिए पनि नानीलाई भन्न पर्ने थियो,
त्यो, तर भनेनन्।
त्यो तर भनेनन् नानीले।
अब जुन कारागारमा राखेको व्यक्तिले चाहिँ जस्तो अब त अन्तमा चाहिँ मैले अब के भन्न चाहन्छु, अन्तमा चाहिँ भन्नुहोस् के भन्न चाहन्छु, मलाई के भइदियो जस्तो लाग्छ तपाईँलाई? दर्शकबिन, हामीले चाहिँ जुन 13 वर्ष बालिकामाथि जबरजस्तीकरण गरेर चाहिँ यो घटना घटेको थियो, आज हामी उहाँको घरमा आएर उहाँको दिदीसँग र उहाँको भाउजूसँग कुराकानी गर्ने घटना विषयमा जुन व्यक्तिले चाहिँ 13 वर्ष बालिकामाथि जबरजस्तीकरण गरेर चाहिँ गरेका थिए, अहिले तिनी व्यक्ति चाहिँ अहिले जीवर्कामा चाहिँ थुनामा छन् र बालिकाले बच्चा जन्माएका छन्। बालिकाको पेटबाट लगभग 3 दिनमा आज बच्चा जन्मिएको, अहिले बालिका चाहिँ त्यस्तो अवस्थामा छिन् र उहाँको माग के छ भनेपछि बालिकाको र आमालाई चाहिँ शिक्षा दीक्षा र पालन पोषणको होस् र जुन अपराधी छ, जुन बलात्कारी छ, उहाँलाई चाहिँ हदैसम्मको कारबाही होस् भन्ने उहाँको माग छ। हामी पनि के चाहन्छौँ भने गाउँ समाजमा चाहिँ यस्ता घटनाहरू दिनदाडै घटिरहेका छन्, तर चाहिँ हामीले चाहिँ कहिले पनि घटनालाई लुकाएर बस्नु हुँदैन। घटनालाई चाहिँ बाहिर बोल्ने हो, बाहिर खुलस्त रूपमा के भयो आफ्नो कुरा सबै सेयर गर्ने बानी गर्नुपर्छ। होइन भने चाहिँ घटनालाई दबाएर राख्यो भने चाहिँ दिनदिनै अत्याचार बढ्दै जान्छ। त्यसैले चाहिँ आम नेपालीलाई चाहिँ म भन्न चाहन्छु, सबै तपाईँमाथि यति यस्ता अत्याचार भइरहेछन् भने त्यो कुरालाई चाहिँ सेयर गर्नुहोस्। जस्तै बालिकालाई चाहिँ कुरा योभन्दा पहिला भनिदिएको भए सायद अहिले सायद बच्चाको जन्म पनि सायद नहुन सक्थ्यो होला, विकल्प धेरै हुन्थ्यो होला। तर चाहिँ अहिले बच्चा ढिलो भयो, 9 महिना भइसकेपछि बच्चाको जन्म भयो। अहिले बच्चाको भविष्य र बालिकाको भविष्यमाथि अहिले प्रश्न चिन्ह खडा छ दर्शकबिन। त्यसैले गर्दा जुन अपराधी भनेका छन् उहाँलाई चाहिँ हदैसम्मको कारबाही होस् भन्ने हाम्रो पनि यो माग छ। अबको बसाइबाट हामी चाहिँ छुट्टिन चाहन्छौँ। नमस्ते।